हरेक वर्ष जस्तै यस वर्ष पनि मल अभाव भएको छ। मल उपलब्ध गराउँदै आएका निकायहरूले गोदाममा भएको मल सबै वितरण भइसकेको भन्दै मल सकिएको सूचना कार्यालयको गेटमै टाँस गरेका छन्। यता धानमा मल राख्न नपाउँदा किसानहरू मलको खोजीमा भोक प्यास नभनी दिनरात भौतारिन बाध्य भएका छन्। यस वर्ष धान खेतीको लागि मल अभाव नहुने बताउँदै आएको सरकार किसानको पीडामा टुलु टुलु हेरेर बस्न बाहेक केही गर्न सकेको छैन। एक रिपोर्ट।
यस वर्ष पनि मलको अभाव चर्किएको छ। धान खेतीको लागि चाहिने बेलामा नै मल अभाव भएको छ। धान बालीमा मल राख्नको लागि किसानहरूलाई अहिले युरिया मलको आवश्यकता परेकै समयमा मलको अभाव सिर्जना भएको हो। सरकारले धान खेतीका लागि यस वर्ष मलको अभाव नहुने बताएको थियो। बंगलादेशबाट खरिद गरिएको पुरै परिमाण मल नेपाल आएपछि सरकारले यस वर्ष धान खेतीको लागि मल पर्याप्त हुने दावी गर्दै आएको थियो। तर अहिले त्यसको ठिक उल्टो भएको छ। अहिले कृषि सामग्री कम्पनी लिमिटेडले मल अभाव भएको जनाएको छ। किसानहरूलाई धान खेतीमा हाल्नको लागि मल चाहिएकै बेलामा कृषि सामग्रीले मल सकिएको बताएको छ। गोदाममा एक बोरा पनि मल नभएको तथा गोदाम रित्तो रहेको कृषि सामग्री कम्पनी लिमिटेडको प्रादेशिक कार्यालय वीरगञ्जले जनाएको हो। कम्पनीले भदौ 27 गते नै युरिया, डीएपी लगायतका मलहरू नभएको भन्दै कार्यालयको गेटमै सूचना टाँस गरेको छ। बंगलादेशबाट आएको युरिया तथा डीएपी भएको सबै मल किसानहरूलाई वितरण गरिसकिएको तथा अहिले गोदाममा मल नभएकोले सूचना नै टाँस गरेर मल वितरण कार्य समेत रोकिएको कृषि सामग्री कम्पनी लिमिटेड प्रादेशिक कार्यालय वीरगञ्जका प्रमुख गोरखनाथ केसीले जानकारी दिए।
यो पर्सा जिल्लामा हामीले 3512 टन युरिया, 1038 टन डिएपी र 65.5 पोटास हामीले बिक्री गरेका छौँ। र अहिले अब हामीसँग मल युरिया शून्य छ, डिएपी पनि शून्य अवस्थामा छ, पोटास मात्रै छ हामीसँग, करिब 100 टन जति पोटास छ। अब एक महिना 20-25 दिनभित्र स्विस सिङ्गापुरबाट खरिद गरेको मल 30,000 मेट्रिक टन आउँदैछ। अर्को 25,000 मेट्रिक टन डिएपी आइपिएलबाट खरिद गरेको आउने क्रममा छ। अब यो 15-20 दिन 25 दिनभित्र आउने कुरा हामीलाई त्यही जानकारी आएको छ। विस्तृत विवरण हाम्रो हेड अफिसमा सम्पर्क राखेर।
अब एक महिनापछि मात्रै स्विस सिंगापुरबाट खरिद गरिएको मल नेपाल आउन सक्ने बताइएको छ। तर एक महिनामा मल आउँछ आउँदैन जिम्मेवार निकायसँग जवाफ छैन। मल आवश्यक परेको समयमै मल सकिएपछि किसानहरू मल पाइहालिन्छ कि भनेर भोक प्यास नभनी यताउता भौतारिन थालेका छन्। तर मल पाउन भने मुस्किल छ। किसानलाई यस वर्ष धान खेतीको लागि मल अभाव नहुने दावी गरेको किसानले मलको व्यवस्था चाँडै गर्नुपर्ने कृषि सहकारी संघ पर्साका अध्यक्ष शिवकुमार शाह बताउँछन्।
सरकारले भनेको थियो कि हाम्रो अब बङ्गलादेशबाट के मल मगाइरहेछौँ, विभिन्न ठाउँबाट मल मगाइरहेछ भनेर चाहिँ ढिँडोरा पिटिरहेको थियो। यहाँका कृषि ज्ञान केन्द्र रसाल ट्रेडिङ पनि त्यही भनिरहेको थियो कि मलको अभाव हुँदैन, अब निर्धक रूपले किसानहरू अब सिजनमा चाहिँ मल चाहिँ छर्न पाउँछ भनेर चाहिँ कुरा त गर्यो। अब अहिले हिजो नै तपाईँको यहाँ कृषि सामग्री कम्पनी रसाल ट्रेडिङ कर्पोरेसन लिमिटेडले सूचना प्रकाशन गर्दैछ कि हामी यो मल दिन सक्दैनौँ, हामीसँग मल छैन।
वर्षेनी मल अभाव खेप्दै आएका किसानहरूलाई सरकारले यस वर्ष धान खेतीको लागि मल अभाव नहुने बताउँदा खुसी थिए। तर धान खेतीकै बेलामा मल सकिएको सूचना कृषि सामग्री कम्पनीको कार्यालयले टाँस गरेपछि किसानहरू पानी बिनाको माछो जस्तै छटपटाइरहेका छन्। तर सरकार किसानको पीडामा टुलु टुलु हेरेर बस्न बाहेक केही गर्न सकेको छैन। कृषि टेलिभिजनका लागि पर्साबाट संवाददाता राम मण्डलको रिपोर्ट।